क्यालिफोर्नियाको एउटा गाउँ जहाँ चाहिँ ट्राफिक लाइट क्यामेराले मोनिटर गर्छ र गल्ती भेटेमा प्रहरीले क्यामेरा हेरेर गाडीलाई खेद्ने र घरमा बिल पठाउने काम गर्छ। क्यामेरा माथि झुन्डिएको छ, देख्न सकिन्छ र प्रहरी कतै लुकेर बसेका हुन्छन् र पछि कन्ट्रोल रुमबाट खबर आएपछि खेद्ने गरेको पाइन्छ। नमस्कार। विदेशी अन्य मुलुकका प्रहरीहरूले ट्राफिक नियम उल्लङ्घन गरी भाग्दै गरेका सवारी साधनहरू, ट्राफिक नियमभित्र ओभर स्पिडिङ अथवा अल्कोहल, ड्रग्स सेवन गरी चलाएका शङ्कास्पद गतिविधिमा संलग्न सवारी साधनलाई विदेशी प्रहरीले कसरी पक्राउ गर्छन् त? सडकमा खेदेर अथवा सडकमा पक्राउ गर्नुपर्दा कसरी गर्छन् त? त्यस विषयमा आज थोरै चर्चा गरौँ र सकिन्छ भने नेपालमा कसरी गरिन्छ त्यो पनि हामी समालोचना गरौँ। कृपया अन्तसम्म हेरिदिनुहोस्। चस्स छोइदिन्छ प्रहरी गाडीले। यसैलाई हेर्नुहोस्, फनक्कै गाडी घुम्यो, चक्का पनि उछिटियो। यो किसिमले प्रहरीले पक्राउ गर्ने गरेको छ कतिपय देशहरूमा। प्रहरीको आफ्नो पनि क्षति भइरहेको छ, तैपनि आफ्नो क्षतिलाई आफ्नो ज्यानलाई परवाह नगरी त्यो गाडीलाई पक्राउ गरेर प्रहरीहरू सक्रिय छन् र त्यसलाई पक्राउ गरेका छन्। यहाँ एउटा ट्रक, मिनी ट्रक चाहिँ चोरी गरेर भाग्दै गरेको अवस्थामा प्रहरीले पिछा गरिरहेको छ। सेरिफ भनेको प्रहरी, अमेरिकाको प्रहरीको भेराइटी फरक छ। हाइवे पेट्रोल भन्छ, कोही सेरिफ भन्छन्, कोही के भन्छन्। यो कुनै एउटा काउन्टीको प्रहरी रहेछ, जिल्ला प्रहरी कार्यालय भए जस्तै खेद्दैछन्। पछाडिबाट यो सेरिफको गाडीले ठक्कर दियो र त्यसलाई डिसब्यालेन्स गरायो। ट्रकलाई पार्किङ एरियाभित्र छिरायो। त्यो सम्बन्धित चोरले जो चोरेर लिएर गइरहेको छ। यसरी खेदिरहेका छन् उनीहरूले। ल यसरी हेर्नु त, जानी जानी प्रहरीले पनि त्यसलाई आफ्नो गाडी क्षति भएर पनि उसलाई पक्राउ गर्न छोडेको छैन, कोसिस गरिरहेको छ। फेरि ट्र्याकमा आइसक्यो। यसरी पछाडिबाट डिसब्यालेन्स भयो, यो चालक लड्यो, भाग्यो। त्यत्र गाडी छन् प्रहरीका, ठ्याक्कै अर्को प्रहरीको गाडीको मुखैमा पुग्यो। प्रहरीले पक्राउ गर्न सफल भयो। यसरी कुकुर शुद्ध प्रयोग हुन्छ त्यसरी पक्राउ गर्नलाई, कतै हतियार छ कि लागुऔषध छ कि आदि इत्यादि हेर्नको लागि। यसरी चाहिँ प्रहरीले त्यो चोरी गर्ने अभियुक्तलाई पक्राउ गरेको अवस्था छ, पुरै हाइवे ब्लक गरेर। यहाँ चाहिँ प्रहरीले स्पाइक स्ट्रिप मार्फत एउटा भाग्दै गरेको गाडी पक्राउ गर्दैछ। रबरमा फलामे काँडा उनिएको छ, त्यसले चाहिँ टायरमा घुसेर ब्रस्ट गराउने। त्यो कालो कारलाई त्यो रबरको काँडे तारले घोच्यो र गाडी यसरी चक्का ब्रस्ट भएर त्यो गाडीलाई पक्राउ गर्न प्रहरी सफल भएको देखिन्छ हेर्दाखेरि। यो चाहिँ रिमोट कन्ट्रोल स्पाइक स्ट्रिप, रिमोटबाट चाहिँ गाडी पक्राउ गर्ने। प्रहरी यसरी लुकेर बस्ने, जब त्यो खेद्दै गरेको प्रहरी आउँछ इन्फर्मेसन सेटबाट, तब त्यो रबर फ्याँकिदिने। र यसरी चाहिँ फ्याट्ट फ्याँकियो, गाडी पक्राउ भयो। अनि तान्दै हालेपछि खेद्दै गरेको प्रहरीको गाडी बचाउ भयो। यो न्यू टेक्नोलोजीको अर्को हेभी पावरको बेल्ट, ग्र्यापर पुलिस बम्पर प्रहरीले प्रयोग गर्ने। यो हाम्रो नेपालमा हाम्रा युवा पिँढीहरू यसरी यो ग्रुप राइडिङलाई अलिकति राम्रो मान्नु लाग्नु भएको देखिन्छ। धेरै किसिमका नयाँ नयाँ बाइक इस्यु हुँदा पनि यसरी राइडिङमा ब्लगर्स कम्पनीहरूले पनि र ब्लगर भाइहरूले बनाउनु भएको यो भिडियो मैले यहाँ युट्युबबाट साभार गरेको छु। यो विशुद्ध जनचेतनाको लागि हो यो, अन्यथा नलिदिनु होला उहाँहरूले। स्पिड हाई छ, उहाँहरू वेल स्किल्ड हुनुहुन्छ, तर सँगसँगै रिस्क पनि लिएर हिँड्नुभएको छ। यसरी यो लेभलको रिस्क लिन आवश्यक छ या छैन त्यो त उहाँहरूले पनि बुझ्नु भएकै होला। र मलाई चाहिँ जहाँसम्म लागेको छ यो चाहिँ टु मच हाई रिस्क हो।
यो लेभलको रिस्क लिन उचित छ कि छैन? मलाई चाहिँ उचित छ जस्तो लागेन र मैले यो सवार गरेको छु। ल हेर्नु त, ओहो, यो टु मच रिस्क। अब यो कुदाइ कुदाउन त मजै आउला, कुदाउन नपाउनु त हामीले भन्ने पनि आउला, तर दुर्घटना भइसकेपछि को अवस्था चाहिँ भयानक हुन्छ। काठमाडौँ उपत्यकाको मोटरसाइकल दुर्घटनाको भयावह चित्रण। ल, तिम्रो गति जीवन क्षति भनेको यो हो। ल हेर्नु त, अब खुट्टा सुट्टा फ्र्याक्चर भयो होला, अर्काको गोदाममा गएर ठोक्यो वर्कसपमा। ल, त्यसैले यस्ता कुरामा अब हामी सावधान हुनुपर्छ। अब झगडाको रूप लियो, हेर्दा हेर्दै घटनाले उग्र रूप लिन्छ र झगडाको रूप लिइसक्यो। त्यसैले यस्ता कुरामा अब हामीले सोच्नुपर्छ। यो पछाडिबाट ठक्कर दिनुको मतलब ओभर स्पिड थियो पछाडिबाट आउने बाइकको। अरे शिव, चेकिङ प्रविधि मैत्री हुनुपर्छ। कसैलाई काखा पाखा गर्ने हुनुहुन्न, सोझाले सुरुक्क काप्रो दिने, बदमासहरू भाग्ने पनि हुनुहुन्न। सिस्टममा चल्नु पर्यो। बदमासी गरिसकेपछि घरमा डकुमेन्ट माग्ने होइन कि घरमा रसिद पठाइदिनुपर्छ। अब यहाँ हेरौँ, एउटा चेकपोस्ट रहेछ कतै नेपाल पुलिसको। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, बाल बाल बच गए भन्नुपर्ने हो। ल ओहो हो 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 हो, कसो उता त्यो माइक्रोलाई ठोकेन, कतै पर भित्तामा गएर हानेन, हानेको भए अर्को समस्या समस्या। त्यसैले यस्ता कुरालाई मिनिमाइज गर्नको लागि प्रविधि मैत्री चेकिङ पद्धति हुनपर्छ। अब यसरी कति दिन लुछाचुँडी गर्ने? ल हेर्नुहोस् त यहाँ, ल पुलिसलाई पनि लडाइदियो, ऊ पनि लड्यो, पक्राउ त गर्नु पर्यो। कतै मानिसलाई ठक्कर दिएर भागेको थियो होला अथवा के थियो होला, अन्य गतिविधि थियो होला। हो, यस्तो लुछाचुँडी गर्नुपर्ने अवस्था अब आइरहनु हुन्न। प्रहरी चेकिङ यसरी कति दिन चेक गर्ने प्रश्न मेरो यही छ। यो बाटोमा पुलिस ढुकेर एम्बुस थापेर बस्दा अर्को दुर्घटना होला फेरि। यो कुनै साथीको ब्लगबाट लिइरहेको छु मैले, अरू चेकिङमा पर्नु भएको रहेछ। र यसरी चेक नगरौँ, घरमा बिल पठाइदिउँ। नेपाल सरकार घरमा बिल पठाएर बिल पेमेन्ट गर्ने सिस्टम डेभलप गरौँ न। लामो ठुलो पेनाल्टीको तब अलि सचेतना आउला कि घरमा बुवा आमाले पनि थाहा पाउनु होला, घरमा बिल आइसकेपछि त त्यस्तो त कसरी थाहा पाउने? अब यसरी बाटोमा उभिएर कति दिनसम्म चेक गर्ने? रोके त चेक गर्ने, नरोके के गर्ने? हस् बाई बाई भन्ने। त्यसैले टेक्नोलोजी बेस चेकिङ हुनु पर्यो। यसरी बाटो बाटोमा उभिएर चेकिङ बोर्ड राख्दैमा रोक्छ भन्ने छैनन्। हेर्नुहोस् त बाइकहरूको ताती फटा जति चाहिँ भागिरहन्छ, सोझा जति रोकिरहन्छन्। यो पनि मानिसहरूको भनाइरहेको छ। त्यसैले चेकिङ चाहिँ अब टेक्नोलोजी बेसमा हुनु पर्यो।
टेक्नोलोजी अनुसार चल्न पर्यो। यो चिट काटेर साध्य हुँदैन। अब बिल घरमा पठाइदिनुपर्छ। तपाईँले यो गल्ती गर्नुभयो, बिल तिर्न जानुहोस्, नत्र भने वर्षै पछि त्यसो त्यो रकम कति हुन्छ, 1000, 1500, 2000 कति तोकिन्छ, त्यसो वर्षै पछि ब्याज लिनुपर्छ। इन्सुरेन्स सिफारिस गरिदिनु हुँदैन प्रहरीले, अनि तब मात्रै मानिस डराउँछन्। जरिवाना पनि अलिक कम भएको हो कि त थप्ने हो कि, अलि हेभी पेनाल्टी हो भने मान्छे डराउँछन् नि। तर त्यो चाहिँ पारदर्शी हुनु पर्यो, टेक्नोलोजी बेसमा हुनु पर्यो। प्रहरीले फाइन गर्ने, चिट काट्ने, रकम लिने होइन, ब्याङ्कमा जा भने र बिल घरमा पठाइदिने हो। त्यो बिल पेमेन्ट नगरेसम्म मोटरसाइकलको नामजारी नहुने, इन्सुरेन्स क्लेम नहुने र वर्षै पछि ब्याज थपिँदै जाने हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसरी चाहिँ अब मैले क्यामेरा घुमाइदिएँ भने प्रहरी पनि डराउँछ। हो, त्यो प्रहरी नडराउने किसिमको वातावरण तयार हुनु पर्यो।
अहिले म गौशालामा, म यहाँ गौशालाबाट एयरपोर्ट मोड हुँदै कोटेश्वरतर्फ जाँदैछु र ट्राफिक प्रहरीले चक्रपथमा पनि स्पिड लिमिट कायम गरेर त्यसै अनुसार कारवाही अगाडि बढाएको छ भन्ने मैले सुने। र के रहेछ त कन्डिसन, उहाँहरूको चेकिङ कहाँ कसरी भइरहेको छ, उहाँहरूले सहयोग गर्नुभयो भने म उहाँलाई देखाउनेछु, यहाँ म पेस गर्नेछु। त्यस्तै बाटोमा ट्राफिक साइनबोर्डहरू पनि हुनुपर्छ। परैबाट चाहिँ यो एरिया स्पिड लिमिट हो, हामी चेक गर्दैछौँ भन्ने कुनै सङ्केत छन् छैनन्। ट्राफिक साइनबोर्डहरूको पर्याप्तता के छ त्यो पनि म यहाँ देखाउनेछु, कृपया यहाँ हेरिदिनुहोस्। ट्राफिक साइनबोर्डहरू जहिले पनि हाम्रो लेफ्ट वेमा, राइट ह्यान्ड ड्राइभ लेफ्ट वेमा बायाँपट्टि राखिनुपर्छ भन्ने मान्यता छ। यसरी बायाँपट्टि राखिनुको मतलब के हो त भन्दा चालकले स्पष्ट देख्न सकोस्, बायाँपट्टिबाट चलाउँदाखेरि त्यो साइनबोर्ड आफ्नो अगाडि पर्न सकोस् र उसले त्यसको पालना गर्न सकोस् भन्ने नै हो। विदेश जाने बढ्न थालिसकेपछि अहिले यो एयरपोर्ट मोड नपुग्दै गौशालाबाट अगाडि बढेपछि यो बाटो बाटोमा यो झन्डा, यो खादा बेच्नेको व्यापार पनि बढेको रहेछ। यहाँ देख्न सकिन्छ, यसरी बेचिरहनु भएको छ उहाँहरू। म एयरपोर्ट मोड क्रस भइसकेँ अगाडि। म यहाँ बायाँपट्टि हेर्दैछु, हेर्दै हेर्दै अगाडि बढेको छु। अब यहाँ स्पिड लिमिटको बोर्ड कतिमा कुदाउन पाइने हो त यो भन्ने विषयमा कहाँ छन् त बोर्डहरू, अगाडि बढाउँदै हेर्दै जाउँ। यो डिपार्चर एराइभलको गेटभन्दा थोरै अगाडि एउटा बोर्ड देख्यो सानो, 50 km per hour भन्ने लेखेको बोर्ड रहेछ एउटा यहाँ, यो देखियो फर्स्ट बोर्ड हो।
यो अहिले मैले देखेको बोर्डको बारेमा पनि केही बोल्न मन लाग्यो। यो बोर्ड धेरै माथि राखिएको रहेछ। धेरै माथि राखियो भने पनि देखिन सकिँदैन। कारभित्र बस्दा हाम्रो आँखाको लेभलमा त्यही डिस्टेन्समा रहनुपर्छ भन्ने एउटा मान्यता छ। त्यसै गरी त्यो ट्राफिक साइन बोर्ड 2 स्क्वायर फिटको हुनुपर्छ। 2 वर्ग फिटको साइन भयो भने देखिन्छ र रातमा चम्काउनु पनि पर्छ। यहाँ चाहिँ सामान्य फ्लेक्स प्रिन्ट टाँसिएको देखियो, जुन चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सायद छैन। त्यसैले त्यो अनुसार हुनुपर्छ भन्ने लाग्छ। केही समय अगाडि म युएस गएको थिएँ। त्यहाँ एक ठाउँको जहाँ चाहिँ अलि खोज जस्तो छ, त्यहाँ राखेको साइनबोर्डहरू हेर्नुहोस् त, दुरुस्त छन्। झुक्किन्छन् मानिस भनेर डबल डबल साइन दुईपट्टि राखिएको छ। यसरी साइन राखिसकेपछि मानिस झुकिँदैन नि। सायद अन्तर्राष्ट्रिय स्तरको साइन भनेको यस्तै लेभलका होलान् कि। त्यसैले हाम्रो झन् राजधानी महानगरपालिका यस्तोको साइनबोर्ड त दुरुस्त हुनु पर्यो नि, गाउँको हुनुपर्छ, सहरको त कुरै भएन। त्यसैले हामी अलिक पछाडि नै छौँ कि भन्ने पनि लाग्यो। अब यहाँ कुरा के आयो भने ट्राफिक साइनबोर्डहरू बिजुलीको पोलमा होइन, छुट्टै आफ्नै पोलमा हुनुपर्छ भन्ने भनाइ छ।
र साधन स्रोतकै अभावले हो त हामीले यसो गर्न नसकेको। अर्को कुरा के पनि छ भने देशका नागरिकहरू कति सभ्य छन् भनेर थाहा पाउन ट्राफिक नियम हेर्नुपर्छ भनिँदो रहेछ कि। अब हाम्रो प्रतिनिधित्व कस्तो भइरहेको छ, हामीले के देखाइरहेका छौँ, यो पनि सबैबाट मनन हुने कुरा हो। त्यस्तै अब यो बोर्ड राख्ने सम्बन्धमा जिम्मेवारी कसको हो त? ट्राफिक प्रहरीको, महानगर नगरपालिकाको कि सडक विभागको? यी कुरामा पनि हामीले सोच्नुपर्छ। यो पक्कै पनि सडक विभाग अथवा महानगरपालिकाहरूले बोर्ड राखिदिने र इन्फोर्समेन्ट गर्ने काम ट्राफिक प्रहरीको हुनुपर्छ भन्ने लाग्छ। त्यसैले यी दुरुस्त पार्नमा सबैको हात रहोस् भन्ने चाहन्छु। ट्राफिक लाइट हेर्नुहोस् त कति राम्रोसँग बलेका छन्। यो त्यो जस्तो ग्रिन लाइट बल्यो, तिनवटा बलेको देखिएको थियो। अब यो रेड लाइट बलिरहेको छ ल, हेर्नु तिनवटा झलल बलेपछि त मानिसले रोकिहाल्छ नि गाडी। त्यसैले यस्ता कुरामा ख्याल राख्नुपर्छ। विदेशी पर्यटकहरू हाम्रो देशमा यो असभ्यता फोहोर हेर्न पक्कै आएका होइनन् नि, त्यत्रो पैसा खर्च गरेर त्यसै आउने होइन नि। टुरिज्म डेभलप गर्नको लागि पनि त हामीले दुरुस्त रूपमा त रहनु पर्यो नि। हामी दुरुस्त भएन हामीलाई हेर्न आउँछन्। यस्ता कुराहरूमा पनि हामीले ख्याल राखौँ। यस्ता सानो सानो कुराहरूले ठुलो प्रभाव पारेको हुन्छ। विदेशी टिभी च्यानलहरूले हामीले हाम्रो बारेमा राम्रो देखाउँदैनन्, नराम्रो देखाउँछन्। त हामी किन नराम्रै बन्ने त? राम्रो बनेर देखाउन पनि सकिन्छ होला नि, प्रयास गरौँ न। म भन्दै थिएँ, यहाँ अर्को चारकुने बिजुलीको पोलमा ठुलो बोर्ड देखियो। ट्राफिक प्रहरीले क्यामेराले हेर्दै गरेको, सावधान, अगाडि ट्राफिक चेकिङ छ। अब यस्तो खालको बोर्ड त कानुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पक्कै पर्दैन। अब यो कसले बनाएको हो त? यो ट्राफिक प्रहरीले आफ्नो सुविधाको लागि हो। यो यस्तो किसिमको नो पार्किङ बोर्ड देखियो नि, हो यसरी दुरुस्त साइजमा हुनुपर्ने देखिन्छ। अब यो बोर्ड युजमा छ कि छैन? मान्छे झुक्किन्छ नि, दुरुस्त झिलिली हुनु पर्यो नि बोर्डहरू त, तब न मान्छेले पालना गर्छन्। यो तिनकुनेबाट कोटेश्वर नपुग्दैको बिच बाटोमा यो चरा बसे झैँ देखिन्छ। एआई क्यामेरा, फ्ल्यास लाइट, यसको उपादेयता के होला? यसबाट प्रहरीले अथवा सरकारले के रिटर्न पाइरहेको छ? त्यसै खर्च गरेको मात्रै हो कि त्यसबाट केही काम पनि लिएको छ कि? जानकारी पनि पाइँदैन, थाहा पनि छैन। र प्रहरीले कहिले चेक गरे पनि देखिँदैन। त्यो बाटो हजारौँचोटि हिँडिन्छ। अब यो के हो? यो सम्पत्तिको नाश मात्रै हो या त्यसबाट उपादेयता लिइएको छ? यो चाहिँ कसबाट थाहा पाउने? कति न्युजमा पनि आउँदैन यस विषयमा। यो त बुझ्नुपर्ने देखियो।
यहाँ मैले चेकिङ भेटेँ, उहाँहरूले यही चेक गर्दै हुँदो रहेछ। हेरौँ अगाडि बढौँ, उहाँहरूसँग केही उपाय लाग्छ भने कुरा गरौँला। म ग्वार्को एरियामा यता कोटेश्वरपट्टिको बाटो म यहाँलाई देखाइरहेको छु। यहाँबाट गाडीहरू आउँछन् र यसमा 50 स्पिडको त्यहाँ बोर्ड राखिएको छ अलि अगाडि। त्यो बोर्ड अनुसारमा 50 भन्दा माथि कुदाउन पाइँदैन। 1-2 किलोमिटर के ग्रेस दिनु होला आफ्नो ठाउँमा छ। यसरी चाहिँ उहाँहरूले चेकिङ गरिरहेको अवस्था छ। ट्राफिक प्रहरीको चेकिङ यहाँ भइरहेको छ। यसलाई हामीले नजिकबाट लगेर हेर्दाखेरि यसरी सायद यहाँ चेकिङ गर्छ ट्राफिक प्रहरीले भनेर होला, स्पिड लिमिटमा आउनुभएको छ र उहाँले अहिलेसम्म स्पिड हाई भएको पाउनु भएको रहेनछ। सायद यसरी चाहिँ उहाँहरू त्यहाँ दुरुस्त हालतमा हुनुहुन्छ र यसरी चेक गरिन्छ। र यो चक्रपथभरि जहाँ पनि 50 भन्दा माथि कुदाउन पाइँदैन। 50 किलोमिटर प्रति घन्टाको दरले भन्दा बढी गतिले चलाउन पाइँदैन। तीव्र गतिमा चलाएको कारणले समस्याहरू पनि आएका होलान्, आउँछन्। र त्यो समस्या चाहिँ हामी आफैले, हामी चालकले ल्याउने हो। त्यो समस्या चाहिँ हामी यहाँहरूलाई पनि नल्याउनु होला भनेर अनुरोध गर्न चाहन्छु। ल, के देखियो, उहाँहरूले के भेट्नुभयो कि? यो स्पिड सम्बन्धमा चाहिँ यो नेपालको सवारी तथा यातायात व्यवस्था नियमावली, यो ऐन अन्तर्गतको नियमावली पनि बनाएको छ नेपाल सरकारले। र नियमावलीमा उल्लेख गरेको छ, के भन्छ, मानव बस्तीमा 40 किलोमिटर प्रति घन्टाको दरले चलाउनु पर्ने। अब नेपालभरि नै 80 किलोमिटरभन्दा बढी चलाउन पाइँदैन। सवारी नियमावली 2054 भन्ने नियमावलीमा लेखेको छ।
सरकारको ऐनमा छुटेका कुराहरूलाई नियमावलीले चाहिँ पुष्टि गर्छ र त्यो नियमावलीमा उल्लेख गरिएको रहेछ। र काठमाडौँ उपत्यकाका यी चक्रपथका सडकहरूमा 50 किलोमिटरभन्दा बढी चलाउन पाइँदैन। र त्यहाँ तोकिएको छ कुन सवारी साधनले कतिसम्म चलाउन पाउने भनेर तोकिएको रहेछ। र यसरी चाहिँ तोकिएका सवारी साधनहरूले अथवा तोकिएको सडकहरूमा अथवा नेपालभरि नै कसरी चलाउन पाइन्छ त भन्ने कुराको विषयमा त्यहाँ उल्लेख गरिएको रहेछ सवारी तथा यातायात व्यवस्था नियमावलीमा। यहाँ ट्राफिक प्रहरी भाइ साहबले हेर्दै हुनुहुन्छ क्यामेरा यसरी। त्यहाँ उहाँले क्यामेराबाट हेर्दाखेरि आँखाको लेन्सले हेर्दाखेरि त्यो स्क्रिनमा पनि देखिन्छ र उहाँको आँखामै कति किलोमिटर गुडिरहेको छ भित्र क्यामेराले देखाइदिन्छ। यो ट्राइपोडमा राखिएको क्यामेरा यस्तो किसिमको उहाँहरूले चेक गर्नुहुँदो रहेछ। यसलाई हामीले पालना गर्नुपर्छ कि हाम्रो लागि हो। तीव्र गति जीवन क्षति जुन भनिरहेको छ नि ट्राफिक प्रहरीले, हो त्यो सही हो कि यस्ता दुर्घटनाहरू धेरै निम्तिएका छन्, धेरै युवाहरूको अकालमा ज्यान गएको छ। त्यसैले यसलाई रोक्नको लागि चाहिँ यस्तो कार्यलाई हामीले सहयोग पनि गर्नुपर्छ। यसो हेर्नु त, यस्तो किसिमको लेन्स हुँदो रहेछ। उहाँहरूले यसरी हेर्नु हुँदो रहेछ क्यामेराले। यसलाई चाहिँ यो क्यामेराको नाम चाहिँ के भन्छन् सर? यो क्यामेराको नाम चाहिँ के भन्छ यसलाई? राडार गन त राडार गन भयो। यो चाहिँ कहाँ बनेर आएको क्यामेरा रहेछ? यो चाहिँ कहाँ बनेको रहेछ यो क्यामेरा? चाइना नै हो। ए, यसरी चेकिङ भइरहेको छ स्पिड लिमिटको। यहाँ पक्राउ खानुभएका सवारी साधनहरूको धेरैको चाहिँ मलाई थाहा थिएन, हामीलाई थाहा थिएन, एकचोटिले छाडिदिनुहोस् न भन्ने गुनासो गरेको पनि जानकारी पाइयो। जो इमान्दार हुनुहुन्छ उहाँहरूलाई थाहा छैन भनेर गुनासो गरेको पाइयो भने केही मात्रामा केही सवारी साधनहरू चाहिँ स्पिडमा कुदाएर भाग्न खोजेको पनि देखियो र अर्को स्टेसनलाई भनेर पक्राउ गरेको पनि सुन्नमा आयो। यस्ता कुराहरू चाहिँ ट्राफिक प्रहरीले सधैँ भोगिरहेको भन्ने पनि देखियो। संसारबाट पेट्रोलियम पदार्थ सकिँदै गएको छ। अब यसको लामोसम्म यसले हामीलाई थेक भर गर्न सक्दैन भन्ने भइरहेको अवस्थामा हामीले स्पिड कन्ट्रोल गरेका छौँ। यहाँ स्पिड कन्ट्रोल भनेको तेल कन्जप्सन बढाउनु हो, तेल खपत बढ्नु हो। यसरी के यो ठिक छ त? यो ठिक गरियो? यो पनि एउटा चर्चाको विषय हो। र कसैले के पनि भन्नुहुन्छ भने हाम्रो काठमाडौँको सडकहरू राणाकालमा बग्गी कुदाउन बनाएको बाटाहरूलाई पिच गरेर सडकको रूपमा गाडी कुदाइएको छ र यिनीहरू चाहिँ साइन्टिफिक छैनन् र यहाँ चाहिँ स्पिड कन्ट्रोल हुनैपर्छ, नत्र भनेदेखि दुर्घटनाहरू बढ्दै जान्छन्। र हामी चालकहरूमा पनि अलिकति अझै पनि मानसिकता के छ भने ट्राफिक नियम उल्लङ्घन गर्नुपर्छ भन्ने नै छ भन्ने धेरै जनाको भनाइरहेको छ। ट्राफिक प्रहरीले मात्रै इन्फोर्समेन्ट गर्न सम्भव छैन, सचेतना भनेको व्यक्तिमा हुनुपर्छ र यसरी व्यक्तिमा सचेतना नभइसकेपछि स्पिड। यहाँहरूले मेरो भिडियो अन्तसम्म हेरिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। अब कृपया यहाँहरूले लाइक, सब्सक्राइब, कमेन्टको पनि मैले आशा राखेको छु। र मैले लिएको केही भिडियोहरू युट्युबबाट साभार छन्। ती साभार युट्युबको मैले उनीहरूबाट पर्मिसन सायद लिइनँ होला। यो विशुद्ध जनचेतनामूलक भिडियो हो, त्यसैले यहाँहरूले मलाई सरी भनेको स्वीकार गरिदिनुहुन्छ भन्ने पनि अनुरोध गर्दछु।